म रीना तुलाधर बनिया, श्रद्धेय भिक्षुणी धम्मवती शासनध्वज धम्माचार्य अग्ग महाग्रन्थवाचक पण्डितकी शिष्या हुँ। श्रद्धेय भिक्षु बुद्धघोष महास्थविर महासद्धम्म ज्योतिक ध्वज तथा श्रद्धेय भिक्षु अश्वघोष महास्थविर महासद्धम्म ज्योतिक ध्वजका पनि म शिष्या हुँ। नेपालका सबै श्रद्धेय भन्ते सङ्घ तथा गुरुमा सङ्घ मेरा अति आदरणीय गुरुवर्ग हुनुहुन्छ। उनै अति पूजनीय गुरुजनले जुन सिकाउनु भयो यही नै मेरो लागि ज्ञानको आधारशिला हो। म आफै कुनै ठुलो विज्ञ वा ज्ञाता त होइन। मेरा सकल गुरुवरप्रति कोटि कोटि प्रणाम गर्दै जीवनभित्र अभिधर्मको खोज विषयलाई लिएर अभिधर्मका केही प्रारम्भिक कुरा बोधि टेलिभिजनका दर्शकहरूलाई बाँडौँ भनी यहाँ उपस्थित भएकी छु। विशेषतः मेरा अति पूजनीय श्रद्धेय धम्मवती गुरुमाबाट आफूले जानेको सिकेको अभिधर्मको केही विषयवस्तु म यहाँ प्रस्तुत गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजनको मार्फतबाट जीवनभित्र अभिधर्मको खोज विषयलाई लिएर अभिधर्मको विविध विषयहरू बुझ्दै त्यसलाई आफ्नो जीवनसँग जोड्दै लिङ्क गर्दै हामीले केही केही चिन्तन मननहरू गर्दै गएको क्रममा आज पनि हामी भेट्यौँ र आजको विषयलाई मैले एउटा पुद्गल भन्ने विषय लिएको छु। पुद्गल, अब यो धेरैलाई यो नयाँ विषय हुनसक्छ। पुद्गल अथवा पुग्गल, यो भनेको के हो भन्दाखेरि व्यक्ति भनेको पुग्गल है, मानिसको एउटा पहिचान भनेको। अब मानिसको पहिचान एउटा व्यक्ति छ भने उसको पक्कै पनि पहिचान हुन्छ हैन। पहिले उसको नाम पहिचान हो, उसको जात पहिचान हो, उसको थर पहिचान हो, कुन राष्ट्रको पहिचान हो, कुन महादेशवासीको पहिचान हो, पश्चिम मुलुकको हो कि पूर्वीय संस्कारको हो कि नेपालको कुरा गर्ने हिमाली भेगका हो कि पहाडी भेगका अथवा तराईका, यसरी नै हामीले विभिन्न जातहरूले नेवार हो कि बाहुन क्षेत्री हो कि अथवा आदिवासी जनजातिको हो कि यसरी छुट्याइएको छ। तर जसरी नै जति नै छुट्याउने भए पनि आखिरमा मानिस त मानिस नै हो। त्यो ब्याकग्राउन्ड अनुसारको एउटा पहिचान हुन्छ, व्यक्तिको पहिचान हुन्छ, तर मानिस त मानिस नै हो। अब त्यो मानिस भनेको एउटा अभिधर्मको हिसाबले के हो भने एउटा सत्व प्राणी। अभिधर्ममा मानिसको पहिचान यसरी नाम जात थरले नभएर उसको जन्म हुने अवस्थाको चित्तको हिसाबले पनि हुन्छ, अथवा उसले धर्म अभ्यास गरेको सिलसिलाले पनि हुन्छ। मै व्यक्तिको पहिचान पुग्गल। अभिधर्ममा जन्म लिने बेलाको चित्त अनुसारको मानिस वा सत्व प्राणीको पहिचान हुन्छ भन्छ। अब यहाँबाट अब कहाँ पुग्नु पर्यो भने जन्म लिने चित्त हुन त हामीले यो प्रतिसन्धि चित्त च्युति चित्तको हेडिङमा एक दिन पढ्नु त पर्छ, बुझ्नु त पर्छ, तर यहाँ पनि यहाँ पुग्गलको कुरा आएको हुनाले यहाँनिर म थोरै यसको भन्छु। अभिधर्ममा यसरी भनेको छ कि जन्म लिने विपाक चित्त 19वटा छ हुन्छ भनेको छ। जन्म लिनको लागि जन्म हुने अवस्थाको चित्त विपाक चित्त, त्यो अर्को जन्ममा पुग्न लाग्दाखेरिको चित्त विपाक चित्त। अभिधर्ममा हामीले कुशल चित्त, विपाक चित्त र क्रिया चित्त यसरी बुझेका छौँ नि हैन। कुशल कर्म, कुशल अकुशल अनि विपाक चित्तहरू, अहेतुक चित्तहरू, त्यसपछि क्रिया चित्तहरू जुन अरहत व्यक्तिहरूको चित्तको मनस्थिति। अनि यहाँ अब विपाकको कुरा आउँछ। हुन त अब अहेतुको चित्तमा हामीले अकुशल विपाक कुशल विपाक त भनिसक्यौँ, त्यही विपाक चित्तको तर्फबाट यो जन्म हुन्छ र त्यो जन्म अनुसारको त्यो व्यक्तिको पहिचान हुन्छ र त्यसलाई पुग्गल भनेको छ। भने यो 19 प्रकारको विपाक चित्तले जन्म हुने वास्तवमै यो संसारमा 12 किसिमको पुद्गल छ भनेको छ अभिधर्म, 12 किसिमको। अब यहाँ हामीले नेपाली, विदेशी, भारतीय, चाइनिजको चिनिया अथवा जापानी यसरी होइन, देश पछिको पहिचान, भेग पछिको पहिचान, नाम अनुसारको पहिचान, जात धर्मको पहिचान केही पनि होइन।
विपाक चित्त अनुसारको पहिचानले अभिधर्ममा 12 थरीको, केवल 12 थरीको पुद्गलहरू हुन्छन् भनेको छ। अनि त्यो विपाक चित्त कतिवटा? 19वटा। विपाक चित्तमा खोजौँ। अब अभिधम्मको चित्त सङ्ग्रहमा, चित्तखण्डमा विपाक चित्तलाई मात्रै खोज्यो भने भेटिन्छ त्यो जन्म लिने, प्रतिसन्धि लिने समयमा हुने चित्त। अकुशलपट्टि चाहिँ उपेक्षा सहगत अकुशल विपाक सन्तीरण चित्त भनिन्छ। त्यहाँ सन्तीरण चित्त छ 7वटा मध्ये एउटा, उपेक्षा सहगत अकुशल विपाक सन्तीरण चित्त। त्यस्तै उपेक्षा सहगत कुशल विपाक, अकुशलको ठाउँमा कुशल अनि सन्तीरण चित्त, जन्म दिलाउने चित्त। अनि यतापट्टि चाहिँ महाकुशलपट्टि 8-8वटा हुन्छ। अब टेक्स्टमा हामी पछि पढौँला, यहाँ मात्रै भनेर सबै याद रहँदैन। महाविपाक चित्त 8वटा भनिन्छ। अनि अर्को असल खाले महगत चित्तमा 9वटा, कुशलको रूपावचर विपाक चित्त 5वटा, अरूपावचर विपाक चित्त 4वटा, 5 र 4लाई 9वटालाई महगत राम्रो महान माथि पुर्याउने चित्त भने त्योमा पनि 9वटा भयो। यसरी दुईटा अनि अकुशल सन्तीरण र सकुशल दुईटा भयो, महाविपाक 8 10 भयो र महगत 9ले 9 19। नयाँ कुरा सुन्दैछौँ हामी। अनि संसारमा वास्तवमै पुद्गल 12 किसिमका पुद्गल हुन्छन् भनिएको छ भने अब त्यो 12 किसिमका पुद्गलहरू यो विपाक चित्तसँग जोडेर हामीले बुझौँ को को। सत्व प्राणी मानिस मात्र होइन, सत्व प्राणी भनेर कसलाई लिएको छ त? अब बुझौँ, फेरि पञ्चस्कन्धमा जानु पर्यो हामी सत्व प्राणी बुझ्नलाई। जो जसले पञ्चस्कन्ध धारण गरेको छ त्यसलाई सत्व प्राणी भनेको छ। त्यसमा रूपखण्ड हुन्छ, त्यसमा वेदना संज्ञा संस्कार विज्ञान खण्ड हुन्छ। पञ्चस्कन्ध धारण गर्ने सत्वलाई सत्व प्राणी भनेको छ। त पञ्चस्कन्ध मध्ये अब दुईटा परमार्थ सत्य मध्ये नाम सत्य नभइकन रूप सत्य मात्रै भयो भने त्यसलाई रूप जीवित मात्रै भनिन्छ र त्यसलाई सत्व प्राणी भनिँदैन। अङ्ग्रेजीमा सेन्टियन्ट बिइङ्स भन्ने गरेको छ। 12 थरीको मात्रै। अब को को त ती 12 थरी? अब एउटा नाम कसरी दिएको छ भने दुर्गति अहेतुक पुद्गल भनेको छ। दुर्गति अहेतुक पुद्गल कुन चित्तले यस्तो पुद्गल बन्छ त भन्दाखेरि अकुशल विपाक चित्तले, उपेक्षा सहगत अकुशल विपाक सन्तीरण चित्तले जन्म भयो भने दुर्गति अहेतुक पुद्गल हुन्छ। दुर्गति अहेतुक पुद्गल भनेको 4 अपाय दुर्गतिमा उत्पन्न हुने सत्व प्राणी। अब 4 अपाय दुर्गति भन्नाले हामीले नर्क, प्रेत, तिर्यक र असुर भनेर बुझेका छौँ। यो 4 किसिमको लोकमा उत्पन्न हुने प्राणीको नाम के त? 1 नम्बर दुर्गति अहेतुक पुद्गल। यिनीहरू अलिक दुःख भोग्नुपर्ने संसार भनेको छ। एउटा गयो है, 12 जनालाई चिन्नु छ। अनि सुगति अहेतुक पुद्गल, यो पनि त्यति राम्रो होइन, तर दुर्गति अहेतुक भन्दा अलि राम्रो मानिन्छ। र कुशल विपाकपट्टिको उपेक्षा सहगत कुशल विपाक सन्तिरण चित्तले जन्म लिँदाखेरि त्यो कस्तो पुद्गल हुन्छ त? सुगति अहेतुक भनिन्छ। र सुगति अहेतुक पुद्गल भन्ने यस्तोलाई चाहिँ अलिकति के भनेको छ भने अरे शारीरिक केही के भन्छ भने शारीरिक रूपमा पुरा सक्षम नभइएकालाई भनिन्छ। शब्द त राम्रो होइन, अब आजकल त डिसेबल नभनिकन, अपाङ्ग नभनिकन होइन, डिफ्रेन्टली एबल भन्छ नि, अलि फरक छ। अपाङ्ग भन्ने शब्दै अब प्रयोग हुँदैन। जे होस् कुनै न कुनै शारीरिक त्रुटि भएर जन्मेकालाई के भनेको त सुगति अहेतुक भनेको छ है। त्यो पनि अब चित्तको प्रकार अनुसारको जन्म र प्रतिसन्धि चित्तको अवस्थाको लागि लिएर व्याख्या गरेको छ। अनि त्यसपछि 3 नम्बरको को त भन्दाखेरि दोहेतुक पुद्गल अरे। दोहेतुक पुद्गल भनेको अब यसमा चाहिँ अकुशल र कुशल विपाकपट्टिको नभएर महाविपाकपट्टिको हो। महाविपाकपट्टिको 8वटा मध्ये 4वटा चित्त, 8वटा मध्ये 8वटालाई हामीले 4वटा दुई किसिमले विभाजन गरेर ज्ञान सम्पयुक्त र ज्ञान विपयुक्त भनेर छुट्याउँछौँ। ज्ञान रहित भएर र ज्ञान सहित भएर, ज्ञान सम्पयुक्त ज्ञान सहित, ज्ञान विपयुक्त ज्ञान रहित। अनि जो दुर्गति पुहेतुकल भन्दाखेरि कामावचर कुशल महाविपाकमा ज्ञान विपयुक्त चित्तले उत्पन्न हुने अवस्था, जन्म लिने अवस्थामा चाहिँ आउने त्यस्तो दुहेतुक पुद्गल भनिन्छ। र यसमा चाहिँ लोभ दोष त होइन, तर अलोभ अदोष त छ। अलोभ अदोष मोह मूल त राम्रो भयो, तर त्यहाँ अमोह आएन। अलोभ र अदोष मात्रै आएन, अमोह अथवा ज्ञान आएन। र त्यस्तोमा अमोह नभएपछि त्यसलाई चाहिँ दुहेतुक भनिन्छ अरे। अनि फेरि दुहेतुक भनेको दुईवटा हेतु भनेको, दुईटा हेतु के के त? अलोभ र अदोष मात्रै आयो, अमोह आएन। अनि त्यसभन्दा पनि राम्रो खाले अब दुगति अहेतुक दुहेतुक पुद्गलको स्वभाव अलिकति मन्द बुद्धिको हुन्छ भनिएको छ। त्यति कुराहरू नबुझ्ने, बुद्धि अलिक तीक्ष्ण नभइएकालाई चाहिँ मन्द बुद्धि भनिएको हुन्छ है। हाम्रो नेपाल भाषामा हामी भन्छौँ ढुवाडा भन्छ, ढुवाडा भन्छ, के जति कुरा भने पनि नबुझ्ने त्यस्तालाई भनिएको छ। र यस्तालाई दुहेतुको अगु पुद्गल भनिएको छ। अब आजको यो विषयवस्तु कतिलाई मन नपर्ला, यसरी अलिक कसैलाई होच्याउने खालको जस्तो लागिरह होला, तर त्यस्तो होइन। आफ्नो आफ्नो कर्म संस्कार अनुसारको मर्ने बेलामा र जन्म लिने बेलामा प्रतिसन्धि चित्त र च्युति चित्तको समयमा कुन किसिमको स्टेट अफ माइन्ड भयो त्यो अनुसारको जन्म हुन्छ भनेर अभिधर्ममा व्याख्या गरेको, पछि विठीखण्डमा आउँछ। अनि अर्को चाहिँ 4 नम्बरमा अलि राम्रा खालका तिहेतुक पुद्गल भनेको छ। तिहेतुक पुद्गल भनेको अब यो कामावचर महाविपाक चित्तले जन्म लिने हो, तिनीहरू कस्ता हुन्छन् भन्दाखेरि अलि तीक्ष्ण बुद्धिका हुन्छन् भनेको छ। अलोभ अदोष अमोह तिनटै हेतु, ती हेतु तिनवटा हेतु जरा समेटेर बसेका, समेटेर जन्म लिएका तीक्ष्ण बुद्धिको चलाक स्मार्ट धेरै इन्टेलिजेन्ट ब्रिलियन्टहरू होलान् है। यसरी छुट्याएको छ। मोटामोटी रूपमा हामीले बुझ्ने हो। अब हामी हाम्रै बिचमा त दुहेतुको म तिहेतुको भनेर यस्तो मनमुटाव चाहिँ ल्याउने विषय चाहिँ होइन फेरि। तर यहाँनिर बुझ्नुपर्ने कुरा हो के हो भने हामीले सधैँभरि के सञ्चय गर्नु पर्यो त भन्दाखेरि अलोभ अदोष अमोह हेतुलाई सञ्चय गर्नु पर्यो। हेतु नै नहुने किसिमले, अकुशल विपाक भोग्ने किसिमले होइन कि के गर्नु पर्यो त हामीले ती हेतुको हुन सक्नु पर्यो, अलोभ अदोष अमोह। अब यो चार थरीको पुद्गलको एउटा अलग्गै साझा नाम के छ त भन्दाखेरि यिनीहरूलाई पृथकजन भनिएको छ। पृथकजन, पृथकजन पुद्गल भन्छ कि भन्दैन थाहा भएन मलाई, पृथकजन भनिएको छ है। त्यसपछि आउँछ आर्य पुद्गल, दोस्रो समूह अब आर्य पुद्गल है। आर्य पुद्गल कतिजना हुन्छन् त भन्दाखेरि 8 जना है। आर्य पुद्गल को हो भन्दाखेरि हामीले धेरै सधैँ बोलिरहेछौँ, दिनौँ पाठ गर्दाखेरि बोलिरहेको हुन्छौँ, जुन सङ्घ गुण बोल्दाखेरि हामीले बोलिरहेको हुन्छौँ यो पुद्गलको बारेमा। हामीले दिनौँ बुद्ध पूजा गर्दाखेरि यो आर्य पुद्गलहरूको बारेमा हामी बोलिरहेको हुन्छौँ। त्यो थाहा नपाएको पनि हुनसक्छ, कसैले जानेको पनि हुनसक्छ। सुपटिपन्नो भगवतो सावक सङ्घो, उजुपटिपन्नो भगवतो सावक सङ्घो भनेर जुन सङ्घ गुण बोल्दाखेरि प्रार्थना गर्दाखेरि हामीले यदिदं चत्तारो पुरिसयुगानी अत्थ पुरिस पुग्गला भनेर भनिन्छ। यदिदं चत्तारो पुरिसयुगानी अत्थ पुरिस पुग्गला, अत्थ पुरिस पुग्गला एस भगवतो सावक सङ्घो, यस्ता भगवानको श्रावक सङ्घ। यो अत्थ पुरिस पुग्गला भनेको यही हो। त्यो कस्ता पुद्गल त त्यही हो आर्य पुद्गल, पहिलो तहको, दोस्रो, तेस्रो, चौथो। बुद्ध धर्ममा बुद्धको ज्ञान आर्जन गर्ने तह चढ्दै जाँदाखेरि इन्लाइटमेन्टको यो लेभललाई छुट्याइएको हुन्छ। त्यो कसरी भन्दाखेरि आफ्नो मनको क्लेश काटिँदै गएको हिसाबले छुट्याइएको। एकैचोटि भ्वाक्क अब कुनै कुनै धर्मशास्त्रमा अर्कै होला, निर्वाण प्राप्त गर्यो, मोक्ष प्राप्त गर्यो भन्ला, तर यहाँ चाहिँ हामीले बौद्ध धर्ममा, बुद्ध धर्ममा आर्य पुद्गल अथवा ज्ञानको तह जानेको हिसाबले चार तह भनिएको छ। त्यो प्रत्येक तहमा क्लेशहरू काटिँदै जाने र आखिरमा अरहत भइसकेपछि सम्पूर्ण क्लेश निर्मूल भयो भन्ने अवस्था, यो हिसाबले नै पुद्गल आएको हो। सोतापत्ति मार्ग ज्ञानले केही पाँचवटा क्लेश काटिसकेपछि उसले सोतापत्ति मार्ग ज्ञान र फल ज्ञान उसलाई प्राप्त भइसकेपछि त्यो व्यक्तिलाई अब सोतापत्ति मार्ग मग्ग पुद्गल भन्छ, सोतापत्ति मार्ग पुद्गल भनिन्छ। अब उसलाई उसको नाम के भयो त? श्रोतापत्ति।
एउटा ग्रुप यो भयो। सोतापत्ति मार्गफल प्राप्त गरिसकेको एउटा व्यक्तिलाई सोतापत्ति पुद्गल भन्यो, अनि श्रोतापन्न पनि भनिन्छ। ऊ चाहिँ अब आर्यवर्गमा पुगिसक्यो, आर्यवर्गको पहिलो तहमा भन्नु पर्यो। त्यसपछि सकदागामी पुद्गल, सकदागामी मार्ग पुद्गल भन्दाखेरि उसले चाहिँ सबै खालको बाँकी रहेको क्लेशलाई मिनिमाइज गरिसकेको हुन्छ, क्लेश न्यूनतम मात्रै हुन्छ भनिन्छ। त्यसपछिको तहलाई चाहिँ अनागामी पुद्गल, मार्ग पुद्गल है, त्यसपछि फल गरेर आठवटा आउने हो। अनागामी मार्ग पुद्गल भन्दाखेरि अनागामी मार्ग ज्ञानले बाँकी रहेको क्लेश छेदन गरिसकेको अवस्थामा जो पुग्यो त्यसलाई, त्यो आर्य पुद्गललाई आर्य अनागामी मार्ग पुद्गल भन्यो। अनि अरहत मार्ग पुद्गल भन्दाखेरि अरहत मार्ग पुद्गल व्यक्ति त्यो हुन्छ जसले सम्पूर्ण क्लेशलाई निर्मूल गरिसक्यो अथवा उसमा अब बिउ रहेन, उसको संस्कारको बिउ क्षय भइसक्यो, फेरि पलाउँदैन। जहिलेसम्म बिउ छ र त्यो बिउलाई मलजल हाल्ने प्रक्रिया चलिरहन्छ, जबसम्म सङ्कट हामी रहन्छौँ, कर्म गरिरहन्छौँ र कर्मलाई फ्युलिङ भइरहन्छ, तृष्णाले फ्युलिङ गरिरहेको हुन्छ, प्रतिक्रिया हामीले गरिरहेको हुन्छ, त्यो अवस्थासम्म चाहिँ क्लेश निर्मूल नभएको अवस्था भयो र फेरि फेरि जन्म लिनुपर्ने। जब अरहत भयो, अरहतले त्यो क्लेश फेरि फेरि पलाउने सबैलाई ध्वस्त पारिदियो, बिउलाई नै नष्ट पारिदिइसकेपछि त्यो फेरि पलाएर आउने कुरा भएन। यो अवस्थाको यस्तो पुद्गलको त आर्य मार्ग पुद्गल। अब यही चारवटामा चाहिँ मार्ग पुद्गल र पछि फेरि फल पुद्गल गरेर फेरि चारवटा हुन्छ। सोतापत्ति फल पुद्गल, सकदागामी फल पुद्गल, अनागामी फल पुद्गल र अरहत फल पुद्गल गरेर यी 8 जना भयो। अघिको 4 जना अनार्यजन भयो, सायद हामी मध्ये अधिकांश अनार्य नै होला, कोही कोही आर्य होला, त्यो थाहा हुँदैन। तर आर्य पुद्गल 8 जना र अनार्य पुद्गल 4 जना गरेर 12 जना पुद्गल हुन्छन् भनेर 12 पुद्गल भनेर हेडिङ दिएर अभिधर्ममा हामीले अध्ययन गर्न सक्छौँ, बुझ्न सक्छौँ। अब यो हिसाबले जाने हो भने यसलाई हामीले अलिकति लिङ्क गर्दाखेरि कहाँ गर्न लोकमा पनि लिङ्क गर्न सक्छौँ। अब दुगति अहेतुक पुद्गलहरू कहाँ जन्म लिन्छन् भन्दाखेरि कुन चाहिँ लोकमा? चार अपाय दुर्गतिमा लिने, चार अपाय दुर्गतिमा जन्म लिएका सत्व प्राणीहरू उनीहरूको ठाउँ चाहिँ कहाँ छ त? चार अपाय, नरकमा, प्रेतमा, तिर्यकमा र असुर लोकमा उनीहरूको वासस्थान हुन्छ अरे। ए भयो। अनि सुगति अहेतुक पुद्गल भन्दाखेरि सुगति लोक भन्नाले मनुष्य लोकदेखि 6वटा देवलोक भनिएको छ। हामीले कुनै दिन लोक विषयमा छलफल गरेका थियौँ, त्यहीँबाट हामीले बुझ्नु पर्यो। तर त्यो मनुष्य लोकै भए पनि अलि अङ्गहीन भएर जन्मनु पर्ने अवस्थाको चित्तले गरेर हो है। देवलोकमा पनि फेरि अङ्गहीन होला त, देवताहरू त सबैले मान्नुपर्ने है, यहाँ प्रश्न उठ्न सक्छ, मनमा सन्देह हुन सक्छ। अब यहाँ चाहिँ अब सुगति अहेतुक पुद्गल भनेपछि 6वटा पुद्गल, 6वटा सुगति पनि लिइसकेपछि, 6वटा देवलोक पनि लिइसकेपछि यसको माने देवलोकमा पनि अब अङ्गहीन पुद्गल हुनु परेको छ होला, त्यसरी भनेको छ है। अनि दुगति अहेतुक पुद्गल, सुगति अहेतुक पुद्गलहरूको वासस्थान यति गयो। यो यतिवटालाई के भनेको छ त? कामभूमि भनेको छ नि होइन, कामावचर लोक भनेको छ नि। त्यसबाहेक चाहिँ अब अर्को पनि छ होइन, सुगति दुहेतुक पुद्गल र तिहेतुक पुद्गलहरू, यिनका वासस्थान पनि कामभूमि पनि हुन सक्छ। अब कामावचर विपाक चित्तले जन्म लियो कि महाविपाक चित्तहरूले जन्म लियो, यो अनुसार चाहिँ तिनीहरूको वासस्थान हुन्छ जहाँ पनि होइन, कर्म अनुसारको। त पृथकजन पुद्गलहरूको लागि यी वासस्थान हो भने आर्य पुद्गलहरूको लागि पनि वासस्थान कहाँ हुन्छ? यो 31वटा लोकमध्ये पुद्गल पहिलो चार थरीको पुद्गलको लागि वासस्थान सबै लोक हुन सक्छ, 31वटै लोक हुन सक्छ। नर्क प्रेत अपायदेखि लिएर 6वटा देवलोक र ब्रह्मलोकसम्म पनि हुन सक्छ।
तर आर्य पुद्गलहरूको लागि चाहिँ एउटा वासस्थान चाहिँ काटिसकेको हुन्छ, के त भन्दाखेरि अपाय दुर्गति। आर्य पुद्गलहरू कस्ता हुन्छन्, फेरि फेरि उनीहरू क्लेश बढाउँदैन। क्लेश काटिसकेपछि भएको क्लेशलाई काट्नु बाहेक फेरि बढाउने काम हुँदैन, क्लेश बढाउँदैन। त्यो कारणले गर्दाखेरि अब क्लेशले गराउने दुष्कर्म उनीहरू गर्दैन, त्यो कारणले गर्दा अब उनीहरूको वासस्थान अपाय भूमिमा हुँदैन। यसमा श्रोतापति सकृदागामी हुन्छ, फेरि अनागामी पुद्गल भनेर हुन्छ। अनागामी पुद्गल फेरि कस्तो, यदि कोही यो कामलोकमा अनागामी पुद्गल बन्न सक्यो, अनागामी मार्ग ज्ञान प्राप्त गरेर फल ज्ञान प्राप्त गरेर अनागामी पुद्गल भयो भने अब ऊ चाहिँ यो कामभूमिमा फर्केर आउँदैन भनेको। अनआगामी, आगामी भनेको आउनु, अनगामी अनागामी, ऊ चाहिँ त्योभन्दा माथिल्लो तहको, कामभूमिभन्दा माथिको तहको ब्रह्मभूमिमा मात्रै बसोबास गर्दै गर्दै अरहत फल प्राप्त गर्छ भनिएको छ। यस प्रकार हैन पुद्गलहरू 12 जना पुद्गलहरू हुँदो रहेछ भन्ने कुरा त अचम्मकै रहेछ है। अनि अब यहाँनिर अलि कथा एउटा सन्दर्भ जोडो अनागामी पुद्गलको। अनागामी पुद्गलहरूमा के हुन्छ अरे भनेको छ भने यसमा काम तृष्णा उनीहरूमा बाँकी रहँदैन अरे, काम तृष्णा बाँकी रहँदैन, काम भूमिमा आउँदैन। अब यो काम भूमिमै बसेर अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेर अनागामी पुद्गल बन्न सक्यो भने यो जीवन बाँचुन्जेल त बाँच्यो, त्यसपछि यो काम भूमिमा फर्किँदैन। त यो काम भूमिमा बसुन्जेल पनि काम तृष्णा उसमा आउँदैन रे। र भगवान बुद्धको समयमा, बुद्धकालीन समयमा धम्मदिना र विशाख उपासकको कथा छ। धम्मदिना र विशाख उपासक एकदमै मिल्ने दम्पतिहरू। विशाख उपासक बुद्धको अनुयायी भइरहेको हुन्छ, एकदमै मिल्ने दाम्पत्य श्रीमान श्रीमती अति माया मतिना गरेर बसेका। त एक दिन विशाख उपासक भगवान बुद्धका धर्म उपदेश सुन्दै गरेपछि उसले अनागामी ज्ञान मार्ग ज्ञान प्राप्त गरेर अनागामी फल ज्ञान प्राप्त गरेर ऊ अनागामी आर्य पुद्गल बन्यो। भनेपछि अब ऊ चाहिँ मेरी स्वास्नी यति अटा भनेर काम तृष्णामा नलाग्ने व्यक्ति भइसकेको हुन्छ। कथा यसरी नै छ। र घर पुग्दाखेरि आफ्नी स्वास्नीलाई अथवा श्रीमतीलाई पहिलाको जस्तो माया गर्दैन, धेरै एक किसिमको प्रेमको कुराहरू गरिँदैन, यस्तो कथा छ। एकदमै तर्की तर्की बस्यो, पर पर बस्यो। अनि त उसको श्रीमती धम्मदिनाले आफ्नो लोग्ने मान्छे शङ्का पनि गर्छ, सायद उसले अर्को कोही मन परायो कि बाहिर किन मलाई यसरी इग्नोर गर्दैछ भन्ने कथा छ। दुईजनाको एकदमै, एकजना त अब घटना के भयो, अब कलह त गर्दैन होला अनागामी पुगिसकेको, तर अनागामी नभएको धम्मदिना आर्य पुद्गल अवस्थामा उसले धेरै आफ्नो श्रीमानसँग कुरा गर्छ र उसले श्रीमान चाहिँ मैले बुद्ध कहाँ गएर यस्तो उपदेश सुनेर आएँ यसो यसो भन्दाखेरि कस्तो त त्यो उपदेश म पत्याउँदिनँ, म आफै गएर उपदेश सुन्न जान्छु, हो कि होइन म जान्छु भनेर जाने। ती धम्मदिना उपासिका पनि पछि गएर अरहत भएर फर्किन्छ, यस्तो कथा छ। यो के हो भने अनागामी पुद्गलको एउटा नेचर कस्तो हुन्छ त, ऊ महिला पुरुष बिचको जुन किसिमको काम वासना तृष्णा चाहिँ एकदमै काट्ने अवस्थालाई भनेको। यसरी क्लेशको तह काटिँदै काटिँदै यसरी आर्य पुद्गलहरू माथि पुग्छन्। त्यो हिसाबले 12 जना पुद्गल हो, बाँकी त 4 जना भइहाल्यो हामी जस्ता पृथकजन पुद्गल। यो अभिधम्मको विषयभन्दा बाहिर सायद हामीले यस्तो विषयवस्तुहरू सुन्दैन होला, हैन। हुन त हामीले के पाठ गर्दाखेरि आर्य पुद्गलहरूको शब्दहरू बोलिरहेको हुन्छु, तर पनि त्यो विषय चाहिँ अलि फरकै छ। यहाँ चाहिँ हामीले एउटा व्यक्तिको आइडेन्टिफिकेसन के को आधारमा गरेका छ त भन्दाखेरि उसको मनको, चित्तको, क्लेशको समूहको हिसाबले, उसको ज्ञानको समूहको हिसाबले गरिएको छ। अकुशलै अकुशल गरेको समूहको नाम एक थरी, अकुशलमा पनि फेरि कुशलको तहको एक थरी, फेरि दुहेतुक तहको कुशलको एक थरी, तिहेतुक तहको कुशलको एक थरी, र त्यसपछि त्यसबाट पार भएर जाने आर्य मार्ग ज्ञानको तह अनुसारको 8 जना नाम छ। यो 12 किसिमको संसारमा यो सम्पूर्ण लोक कहाँदेखि भन्दाखेरि साना साना किरा फट्याङ्ग्रा, कीट पतङ्ग, चराचुरुङ्गी, पानीमा बस्ने अब एनिमल्सहरू के भन्ने, अब यो फिसहरू, अब समुद्री तह समुद्रमा बसोबास गर्ने सत्व प्राणीहरू, यस्ता प्राणीहरू होस्, चाहे आकाशमा उड्ने चराचुरुङ्गी होस्, जोसुकै होस्, देखि लिएर हामी जस्ता हाम्रो जुन यो मानव शरीर धारण गरिरहेका हामी जस्ता मनुष्य नै होस्, अथवा हाम्रो यो मांस आँखाले देख्न नसक्ने देवता भनाउँदाहरू नै होस्, छवटा देवलोकका देवताहरू नै होस्, अथवा त्यो त्यहाँ पनि हाम्रो आँखाले देख्न नसकेका ब्रह्मा भनिने ब्रह्माहरू नै होस्, अथवा यही मनुष्य लोकमा आर्य मार्ग ज्ञान प्राप्त गरेर आर्य पुद्गल भएर बसेका नै होस्, यी सबै सत्व प्राणीहरूको समूह छुट्याउने हो भने 12 थरीको मात्रै हुन्छन् रे भनेर 12 पुद्गलको कुरा अभिधम्ममा छ। त अब हामी कुन किसिमको पुद्गल हुन मन लाग्छ त हामीलाई? कुन किसिमको पुद्गलमा हामी पुग्नु? हाम्रो यो सम्पूर्ण प्रयास के हो? सम्पूर्ण प्रयास के हो? हामी के हुने, हैन? व्यक्तिको हिसाबले भन्ने हो भने एकदमै अब म चाहिँ सानो अशिक्षित छु, अहिलेलाई अशिक्षित छु, म विद्याको तह पुग्दै पुग्दै म एसएलसी पास गर्छु, यो गर्दै गर्दै मेरो नाममा डाक्टर भन्ने आओस्, मेरो नाममा इन्जिनियर भन्ने आओस्, हैन, मेरो चाहिँ यस्तो आइडेन्टिटी होस्, यस्तो उपाधि आओस्, यो हाम्रो प्रयास एक थरी छ भने यहाँ हाम्रो प्रयास हामीले कुन खालको पुद्गल बन्नु छ त्यो अनुसारको हामीले अभ्यास गर्नु पर्यो। हामीलाई बन्नु छ कुन लेभलबाट, पृथकजन पुद्गलबाट नागेर हामीले यही जन्ममा आर्य पुद्गल बन्नमा हाम्रो प्रयास हुनुपर्छ, हाम्रो लक्ष्य हुनुपर्छ। कमसे कम पनि स्रोतापन्न पुद्गल, सकदागामी पुद्गल, अनागामी पुद्गल, अरहत पुद्गल, हाम्रो त्यो समूहमा हाम्रो नाम जाओस्। र संसारमा सत्व प्राणीहरूको हेर्ने हो भने यो समूहमा एकदमै थोरै पुद्गलहरू हुन्छन् रे र दुर्गति अहेतुकमा धेरै हुन्छन् रे। अब दुर्गति अहेतुकमा हेऱ्यौँ भने अब साना साना किरा फट्याङ्ग्रा र एउटा रुखमा मात्रै हेऱ्यौँ भने कति धेरै त्यहाँ कमिलाहरू किराहरू हुन्छन्। समुद्रमा हेऱ्यो भने गणनै गर्न नसकिने किसिमले त्यहाँ के भन्छ प्राणीहरू हुन्छन्। त मान्छेहरू अलि धेरै राम्रै भन्नु पर्यो, मान्छेको कमसेकम काउन्टिङ त हुनसक्छ, त्यो प्राणीहरूको त काउन्टिङ पनि हुन असम्भव छ। मान्छेहरूको काउन्टिङ हुन्छ नि, हामी जनगणना गर्छौँ नि, फलानु देशमा यति जनसङ्ख्या छ, फलाने जनसङ्ख्या यति जनसङ्ख्या छ। त्यसपछि देवलोक ब्रह्मलोकको गणना हामीलाई आउँदैन। तर यी सबै सत्व प्राणीहरू पृथक जन नै हुन्। त हामीलाई बन्नु छ आर्य पुद्गल, र आर्य पुद्गलको सङ्ख्या एकदमै न्यून हुन्छ, किनभने आर्य पुद्गल बन्नको लागि यही अभिधम्म हामीले सिक्नुपर्छ र एकदमै टफ टास्क विपश्यना प्र्याक्टिस गर्नुपर्छ। र अब आजको टपिक्स 12 जना पुद्गल, 12 पुद्गल मध्ये अब हामी आर्य पुद्गल बन्ने तर्फको हाम्रो यो मनुष्य जीवनको प्रयास हुनुपर्छ। त्यसको लागि हामीले सम्मा व्यायाम, सम्यक व्यायाम गर्नुपर्छ। र आजलाई धेरै कुराकानी भयो, गफसप नै भनौँला है। आजलाई चाहिँ यति नै गरौँ। भवतु सर्व मङ्गलम।